विशेष गरी कम्युनिस्टका जनप्रतिनिधिहरू त ईश्वरको नाममा सहित कसम खान, शपथ खान तयार थिएनन्। ईश्वरको नाममा सहित, भगवानको नाममा सहित शपथ खान तयार थिएनन्। यिनीहरू छदमबेसी परम्पराका मान्छेहरू, यिनीहरूले के सम्मान गर्यो भने जनताको नाममा कसम त खाए, तर जनता र देशलाई धोका दिने बाहेक अरू कुनै कर्म गरेनन्। होइन, सबैभन्दा पहिलो कर्म भनेको त भ्रष्टाचारलाई उन्मूलन गर्नुपर्छ। उहाँले सबभन्दा टाउकोबाट सुरु गर्ने।
कहाँबाट सुरु गर्ने? त्यो त सबैले भन्छन् कि
तपाईँ नुहाउनु पनि सबैभन्दा पहिला टाउकोबाट सुरु गरिन्छ। टाउकोबाट पानी हालेपछि पैतालासम्म पुग्छ। त्यस कारण टाउकोबाट सुरु गर्ने हो, तलबाट सुरु गर्ने होइन। सानातिनालाई माखा मारेर केही फाइदा छैन। गहुँ पिन्दा घुन यता कता पिसिन्छ। शासनको लागि कोही कसैले कुनै मुलाइजा गर्नुपर्ने कारण छैन, आफ्नो अर्को भन्नु पर्दैन। जोसुकै परे पनि त्यसमा चाहिँ नि उहाँहरूले कारवाही गर्न तत्पर हुनुपर्छ। किन भन्दा यो सुशासन कायम गर्नको लागि जन्मेको सरकार हो, इतिहासले जन्माएको सरकार हो। बागमती सफाइ गर्ने भने तल तल विष्णुमतीको त्यो दोभान दोभानमा गएर त्यो तिर तिरमा गएर सफा गरेर हुँदैन, बागद्वारबाट सफा गर्दै आउनुपर्छ। हामीले त पहिलादेखि भन्दै आएको थियौँ, टाउकैबाट सफा गर्ने हो, टाउकैबाट खन्याउने हो पानी। नुहाएर सफा गर्नु, शरीर सफा गर्नु छ भने, शरीर सशरीर पूर्ण रूपमा सफा गर्नु छ भने टाउकैबाट पानी गर्नुपर्छ, टाउकैबाट सुरु गर्नुपर्छ। न्यायको दण्ड चलाउँदाखेरिमा आँखा चिम्छ क्या, त्यही भएर न्यायालयमा त्यो तराजु लिएर बसेको एउटा महिलाको चित्र त्यहाँ राखेको हुन्छ नि, तर के हुन्छ, आँखा बन्द गरेको हुन्छ होइन। त्यो त न्यायको लाठो चलाउँदा त हेर्नुहोस् आँखा चिम्लेरै चलाउने हो।
बालेन रवि कहिलेसम्म मिल्लान् भन्ने प्रश्न क्या।
मिल्छन्, मिल्नुपर्छ, समयले मिलाउँछ, समयले मिलाउँछ।
अनि
कौरवको तर्फबाट लडाइँ लड्न बसेको चाहिँ नि युयुत्सु लडाइँको मैदानमा गएर उत्रिसकेपछि पाण्डवको पक्षमा आएका होइन। मिल्नुपर्छ, मिलाउनुपर्छ। सत्य पक्ष एकपट्टि हुन्छ। विश्व सम्प्रदायभित्र, विश्वको मुलुकहरूभित्र सगरमाथाको टुप्पोबाट चाहिँ नि यो हाम्रो नेपालको चन्द्र सूर्य झन्डा फहराउनुपर्छ। नेपाल भन्ने देश जीवित छ, स्ट्रङ छ, बलियो छ, सशक्त छ भनेर देखाउनुपर्छ। यही हो अवसर।
पाठकज्यू, स्वागत छ त टिम।
हस्, धन्यवाद।
अब कुराकानीको सुरुवात गरौँ। आज एउटा ऐतिहासिक दिन छ। जेनजी आन्दोलनपछि जुन हिसाबमा निर्वाचन सफलताका साथ सम्पन्न भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी करिब 2/3 बहुमतको अवस्थामा पुगेर सरकार गठनको तयारीमा हुने दिन नजिकै छ र आज सबै सांसदहरूले शपथ लिँदैछन्। यो अवस्थामा देश अगाडि बढ्नुपर्ने स्थिति आयो, जबकि जनताले धेरै आशा र भरोसा गरेको छ। तपाईँलाई के लाग्छ, आज सबै संसदले शपथ खाइसकेपछिको अवस्था र देशले मागेको मर्म र भावना अनुरूप कस्तो किसिमले जाला राजनीति, यहाँबाट सुरु गरौँ।
धन्यवाद। तपाईँले बडो महत्त्वपूर्ण समयमा मलाई एउटा प्लेटफर्म दिनुभएको छ, त्यसको लागि पनि धन्यवाद। फेरि पनि म के कुरा दोहोऱ्याउन चाहन्छु भने सर, इतिहासमा हाम्रो देश भनेको एउटा धर्म, संस्कार, संस्कृति, परम्परादेखि लिएर देवभूमि हो र चाहिँ ठुला ध्यानी ज्ञानीहरूको चाहिँ नि उद्गम भूमि हो भनेर चिनिन्थ्यो। त्यत्रो ठुलो इतिहास बोकेको संसारको एकमात्रै हिन्दू राष्ट्र 2046 साल यता बहुदलीय प्रजातन्त्र सुरु भएर पनि 62-63 को आन्दोलनपछिको 72 को संविधानले हिन्दू राष्ट्रलाई समाप्त बनायो। सँगसँगै हिन्दू राष्ट्र भन्ने नामलाई मात्रै समाप्त बनाएन, हिन्दुत्व, सनातनी संस्कृति, परम्परा, धर्म, बुद्धिज्म, त्यसपछि आएर चाहिँ नि किराँतिज्म जस्तो विषयलाई पनि इग्नोर गरेर यहाँ त पश्चिमाहरूले दिएको डलर खाएर पश्चिमाहरूको चालचलन अनुसार चलेर र यहाँको संस्कार, संस्कृति र इतिहास परम्परालाई नै समाप्त बनाउनको लागि विगतका दिनहरूमा जति पनि जनप्रतिनिधिहरू चुनेर आउँथे, विशेष गरी कम्युनिस्टका जनप्रतिनिधिहरू त ईश्वरको नाममा सहित कसम खान, शपथ खान तयार थिएनन्। ईश्वरको नाममा सहित, भगवानको नाममा सहित शपथ खान तयार थिएनन्। यिनीहरू छदमबेसी परम्पराका मान्छेहरू, यिनीहरूले के सम्मान गर्यो भने जनताको नाममा कसम त खाए, तर जनता र देशलाई धोका दिने बाहेक अरू कुनै कर्म गरेनन्। त्यस कारणले इतिहासले एउटा यस्तो पात्र तय गरेको छ। तपाईँले लिइहाल्नुभयो श्रद्धेय बालेन शाह, जो चाहिँ नि महानगरमा आएदेखि नै उहाँले धेरै राम्रा काम गर्ने कोसिस गर्नुभयो। त्योलाई मिनिमाइज गर्न पनि उहाँहरूले धेरै कोसिस गर्नुभयो, केन्द्रीय सरकारले धेरै कोसिस गर्यो। अहिले जनताको माहौलले यो सारा यिनीहरूको गतिविधि र यिनीहरूको बेइमानी तन्त्रमाथि धावा बोल्दै यही संविधानभित्र बसेर, यही व्यवस्थाभित्र बसेर 2/3 बहुमत दिएको छ बालेन शाहको नाममा है राष्ट्रिय स्वतन्त्र पार्टीलाई। यो एउटा ऐतिहासिक क्षण हो जहाँ कि आज संसद 300 कति 75 कति 275 जना सांसदहरूले आज शपथ ग्रहण गर्दै हुनुहुन्छ। त्यो आफ्ना परम्परा अनुसारको आफ्नो वेशभूषाहरू लगाएर उहाँहरूले शपथ ग्रहण गर्नुहुन्छ र यो सँगसँगैको अब यसपछिको भोलिको शपथ ग्रहण त झन् यस्तो उत्साहपूर्वक हुनेछ कि सनातनी हिन्दू संस्कार परम्परा र साहित्य ज्योतिष सारा कुरालाई अगाडि राखेर त्यो साक्षी राखेर 11 बजेर कति बालेन शाहको मुखले त 3 मिनट भन्नुभएको छ होइन, मैले मेरो सुनेको त अनि 12:34 भनेर मिडियामा आएको छ।
12:34, 12:34।
जे होस् 11 बजे पछाडिको साइत यति राम्रो साइत बनाउनु भएको छ उहाँहरूले, ज्योतिषलाई एउटा परम्परागत एउटा उहरूलाई सोधेर होइन, गुरु धर्मगुरुहरूलाई सोधेर, त्यसमा पनि 108 बटुकहरूलाई चाहिँ महामन्त्र जप्न लगाएर, त्यसपछि शान्ति मन्त्र जप्न लगाएर, त्यसपछि आएर बुद्धिस्ट परम्परा अनुसार बुद्धिस्ट धर्मगुरुहरूलाई पनि मन्त्र जप्न लगाएर एउटा यस्तो ऐतिहासिक त्यो क्षण बनाउन लाग्नु भएको छ कि नेपाल विश्वकै एकमात्र हिन्दू राष्ट्र हो, सनातनी राष्ट्र हो, जहाँ चाहिँ देवभूमि हो, जहाँ चाहिँ ऋषिहरूको भूमि हो, ऋषिहरू उत्पन्न भएको हो, ऋषिहरूले ज्ञान प्राप्त गरेको भूमि हो, त्यसलाई हामीले कायम गर्नुपर्छ भनेर एउटा ऐतिहासिक पात्र खडा हुनुभएको छ। उहाँको त्यो सफलता चाहिँ नि निरन्तरसम्म अगाडि बढिरहोस् भन्ने कामना हामीले गरौँ र साथसाथै के पनि गरौँ भने हाम्रो इतिहासलाई नभुल्ने पात्रहरू पनि यो भूमिले जन्माएको रहेछ भन्ने कुरासँग हामी गर्व गर्नुपर्छ भन्ने मेरो विश्वास छ।
तर जुन एउटा वैदिक सनातनको हिसाबमा उनीहरूले शपथ गरेछन् त्यसमा विरोध गर्नेहरूले एउटा नाटक हो यो, किन यस्तो गरिरहनु पर्ने आवश्यकता छ भन्ने कुरा पनि गरिरहेछ नि त। यसले समाजमा यो किसिमको चर्चा छ
विरोध गर्नेहरू त यस्तो परम्पराबाट आएका छन् कि उनीहरू पश्चिमाहरूबाट गाइडेड छन्। पश्चिमाहरूले जे अरायो त्यही कुराहरू डलर खाएर एउटा निश्चित पेरिफेरीमा एउटा रकमका उसमा चलेर उनीहरूको नीतिअनुसार अगाडि चलेका मान्छेहरूको विषयमा हामी छलफल नगरौँ सर। यिनीहरू भनेका चाहिँ नि कि यिनीहरू छदमभेसीहरू हुन्, टिका लाउने, मन्दिर जाने, तर चाहिँ नि चर्चमा पनि जाने, अनि चर्चको ऊहरूसँग पादरीहरूसँग पनि आशीर्वाद लिने र तिनीहरूसँग पनि अब झन् झन् तिनीहरूको क्रियाकलापलाई झन् अगाडि बढाउनलाई चाहिँ यो चाहिँ मौजुदा अहिले भइराखेको मान्छेहरूले गरिराखेको परम्परागत कुराहरू तोडिन लाग्यो भनेर यिनीहरू विक्षिप्त भएका हुन्, अरू बाँकी कुराले केही पनि होइन। त्यस कारणले म के भन्छु भने यस्तो परम्परा, हाम्रो परम्परा संस्कार संस्कृति भएको देशलाई फेरि पुनर्जीवित गराउने काम बालेन शाहले गर्नुभएको छ। त्यस कारणले यसैलाई हामीले चाहिँ नि अगाडि बढाउनुपर्छ र यसैलाई बढावा दिनुपर्छ भन्ने मेरो मान्यता
होइन। पश्चिमाहरूको ट्याग त बरु बालेन शाह रविलाई लगाइरहेको छ नि अहिले। तपाईँले जब विरोध गर्नेलाई भन्नुभयो नि ट्याग त यो जेन्जीको आन्दोलन नै त्यहाँबाट गाइड हो र बालेन शाह रवि यो अवस्थामा गए।
होइन। त्यो त यस्तो हो क्या, अब चोरले म चोर को भन्छ, डाकाले म डाका को भन्छ, बेइमानले म बेइमान हुँ भनेर चाहिँ पुलिस चौकीमा हतकडी लगाएर मलाई लैजानुहोस् भनेर सरेन्डर गर्न आएको इतिहास कहीँ देख्नु भएको छ? एउटा अपराधीले पनि म अपराधी हुँ भन्दैन। त्यस कारणले ती अपराधीहरूले देख्ने सपना हो, त्यो अपराधीहरूले हल्लाएको अब चाहिँ चलाएको हल्ला हो भनेर बुझ्नुपर्छ। किन भन्दा कामले पो देखिन्छ त सर, कुराले त होइन नि, कुराले त चिउरा भिज्दैन, कामले नै हो। अनि त काम हेरौँ न, कामै अहिलेको गर्दै गरेको काम हेर्दैमा पनि थाहा हुन्छ कि प्रष्ट हुन्छ कि उहाँहरू क्लियर हुनुहुन्छ। किन भन्दा यो हाम्रो वैदिक परम्परालाई, सनातनी परम्परालाई कायम राख्नलाई उहाँहरू क्लियर हुनुहुन्छ, क्लियर भएको देखिएको छ।
जस्तै विभिन्न भाषामा आज शपथ लिइरहेछन् क्या संसदहरूले, विभिन्न थरीका भाषाहरूमा। यो कुराहरू पनि के एउटा मातृत्व हो, राष्ट्रियता हो, अथवा चाहिँ नि नयाँपन हो, अथवा के हो?
होइन, यो केही पनि कुरा होइन। किन भन्दा जसलाई जुन जुन भाषाबाट सहज लाग्छ, भारतमा पनि त्यो प्रचलन छ, संसारको अरू देशमा पनि धेरै भाषाभाषीहरू संस्कार संस्कृतिका मान्छेहरू बस्दाखेरिमा त्यो आफ्नो चलन चल्ती गर्छन्, त्यो स्वाभाविकै हो। त्यस कारणले गर्दाखेरिमा आफ्नो भाषामा शपथ लिनु चाहिँ त्यो नराम्रो कुरा होइन। किन भन्दा सबैका आफ्ना मातृभाषा प्रिय हुन्छन्, सबैको लागि सहज पनि हुन्छ, त्यो हो, त्यो कुरा हो। यसलाई धेरै अगाडि बढाइरहनु जरुरी छैन, यो कुरालाई धेरै व्याख्या विश्लेषण गर्नु जरुरी छैन।
अब महत्त्वपूर्ण कुरा त जेन्जीको मर्म र भावना सहित राजसपाले 2/3 बहुमत ल्याइरहेको अवस्था छ र बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाइँदैछ। त्यो मर्म र भावना अनुसार सुशासनको कुरा थियो त्यो आन्दोलनमा, होइन, भ्रष्टाचार नियन्त्रणको कुरा छ, समृद्धिको कुरा छ, आशा धेरै छ, रवि लामिछानेको भरोसा धेरै छ। यो कुरामा त्यही अनुसार काम गर्नुको लागि कतिको चुनौती अथवा चाहिँ नि सहज देखिन्छ
होइन, चुनौती त प्रशस्तै छन्, चुनौती नचिरिकन सहजता आउँदै आउँदैन। चुनौती चिर्न सक्ने क्षमता भएको मान्छेहरूलाई नै यो इतिहासले जन्माएको हो। त्यस कारणले ती सारा चुनौतीको बावजुद ठुलो अवसर पनि छ। किन भन्दा त्यो बेइमानी तन्त्र, त्यो अपराधी तन्त्र, त्यो अपराधी मानसिकताले ग्रसित भएका मान्छेहरूले जुन बनाएको यो संयन्त्रलाई चिर्न सक्नु चाहिँ आजको ठुलो आवश्यकता थियो होइन, त्यो जरुरी पनि थियो, देश र जनताको हितका लागि जरुरी पनि थियो। त्यस कारणले त्यसलाई चाहिँ नि एक किसिमको चुनौती को बावजुद पनि त्यो ठुलो आशाको किरण छर्ने र देश र जनताको नाममा आशाको किरण छर्ने अवसर हो भन्ने बुझ्नुपर्छ।
भने त्यो त पर्छ। तर चुनौतीमा भन्थे नि मान्छेले बालेन रवि मिल्नु नै समस्या थियो, मिलेपछि कहिलेसम्म मिल्ने अथवा देशलाई नै के पो गर्ने कि भन्ने कति धेरै आशंका पनि छ, छैन?
होइन, यस्तो हो, कुनै केही आशंका छैन, राम्रो काम गर्नुहुन्छ, युवाहरू आउनु भएको छ, उहाँहरूले 36 वर्ष हेर्दाखेरिमा कुनै आशंका गर्नु परेन होइन, उनीहरूले केही गर्नु परेन। अब 36 वर्ष खाएर पनि नपुगेका त्यो अगाएर विश्वभरिको चाहिँ नि अब चाहिँ ब्याङ्कहरूमा पैसा जम्मा गरेर देश लुटेर नपुगेका नालायकहरूले गर्ने कुरा हो त्यो होइन। त्यस कारणले गर्दा यो अवसर युवाहरूलाई दिनुपर्छ र यो अवसरमा युवाहरूले काम गर्छन् भन्ने हामी सबै विश्वस्त पनि हुनुपर्छ।
पर्छ। तर जुन जेनजीको मर्म र भावना हेर्ने हो भने जुन गौरी कार्कीको प्रतिवेदन हिजो छताछुल्ल हिसाबमा सार्वजनिक भयो, यो सार्वजनिक कस्तो किसिमले सार्वजनिक भयो, यो कुरा जुन व्यक्तिविशेषका बयान र विभिन्न संस्थाका प्रमुख लगायतका त्यो घटनामा संलग्न भनिएका व्यक्तिहरूको जुन बयान गरिएको छ त्यसको आएको छ बाहिर प्रतिवेदन 900 पेजको, यो सरकारलाई त्यो भारी पर्ने अवस्था छ अथवा सुशीला सरकारले किन यो औपचारिक रूपमा सार्वजनिक गर्न सकेन भन्ने प्रश्न छ नि त।
होइन, यस्तो हो, किन भन्दा सुशीला कार्की भन्नेको स्वयं एउटा कानुनी अभ्यास गरेर आउनुभएको मान्छे हो। उहाँहरूलाई थाहा छ कि यो कानुनी कुराहरू अगाडि बढाउँदै गर्दाखेरिमा यो संवैधानिक कानुनी यो चाहिँ नि झन्झटियाबाट बिना काममा चाहिँ नि किन खप्की खाइरहनु, 6 महिने सरकारलाई हामीले चुनाव गराइहाल्यौँ, आउने सरकारले जे गर्नुपर्छ गरोस् भन्ने हिसाब किताबले उहाँहरूले रोकेर राख्नुभएको यो मकसद त्यही नै हो उहाँहरूको होइन। यो प्रतिवेदन पुरा नभएको कारणले रोकिएको होइन।
तर कुनै एउटा अनलाइन पत्रिकाबाट किन आउनु पर्थ्यो त?
होइन, यस्तो हो। अब त्यो सरकारले प्रतिवेदन अब चाहिँ नि सम्प्रेषण गरेको अवस्था होइन। अब कहीँ कतै ती सदस्यहरूबाट अथवा कोही कतै त्यो टाइप गर्नेहरूबाट विभिन्न विभिन्न ठाउँबाट पनि लिक हुन्छ नि। अहिले त सूचना लिक भएर नै मुलुकको हविगत यस्तो भएको हो। त्यस कारणले गर्दा यो सूचनाहरू कतै लिक भएर कुनै अनलाइन लिले होला, त्यसलाई आधिकारिक रूपमा मान्नु हुँदैन। जबसम्म सरकारले त्यो कुरा प्रतिवेदनलाई सार्वजनिक गर्दैन तबसम्म त्यो आधिकारिक मान्न सकिँदैन। त्यस्ता कुराहरूलाई लिएर अहिले हामीले छलफल गर्नु पनि त्यति राम्रो हो जस्तो मलाई लाग्दैन।
तर अब आउने बालेन सरकारलाई त सुरुमै पर्यो नि त यो कुरा चुनौती।
होइन, पर्छ त, त्यो त पर्छ, स्वाभाविक हो।
अनि के के गर्नुपर्ने हुनसक्छ सुशासनको लागि?
त्यो त यस्तो हो नि, सुशासनको लागि कोही कसैले कुनै मुलाइजा गर्नुपर्ने कारण छैन, आफ्नो अर्को भन्नु पर्दैन। जोसुकै परे पनि त्यसमा चाहिँ नि उहाँहरूले कारवाही गर्न तत्पर हुनुपर्छ। किन भन्दा यो सुशासन कायम गर्नको लागि जन्मेको सरकार हो, इतिहासले जन्माएको सरकार हो होइन, यो अवस्था पनि इतिहासले जन्माएको हो। त्यस कारणले गर्दा सुशासन कायम गर्नको लागि कुनै कम्प्रोमाइज गर्नुपर्छ भन्ने मलाई लाग्दैन होइन। त्यहाँ जोसुकै पर्न सक्छ होइन। त्यस कारण कस्तो हुन्छ भने अब गहुँ पिन्दा घुन यता कता पिसिन्छ, त्यसरी बुझ्नुपर्छ र त्यसलाई कानुनी दायरामा लैजान्छ।
होइन, बालेन सरकारले कुन हिसाबमा चाहिँ जे यो गौरी कार्की प्रतिवेदनलाई अगाडि बढाउला त, कारबाहीको सिफारिस अगाडि बढ्ला भन्ने कुरा जनता चासो छ। योभन्दा अगाडिका प्रतिवेदनहरू अहिले कुनै पनि कार्यान्वयन भएन भन्ने पनि छ, ती कुराहरूमा शङ्कै छ नि त।
सर यस्तो हो, अब योभन्दा अगाडिका प्रतिवेदनहरू कार्यान्वयन भएनन् र त आज 36 वर्षमा चाहिँ सरकार पनि फेल भयो होइन, व्यवस्थै फेल हुन लागेको थियो, लगभग सिद्धिने अवस्थामा पुगेको थियो होइन। त्यस कारणले यो कुरालाई हामीले अब शङ्का नगरौँ। अब चाहिँ पूर्ण रूपमा चाहिँ यो प्रतिवेदन सार्वजनिक हुनुपर्छ। योभन्दा अगाडिका विगतका प्रतिवेदनहरू पनि सार्वजनिक गरेर तत्त ठाउँमा चाहिँ कारवाही गर्नुपर्ने अवस्थाका मान्छेहरूलाई कारवाही गर्नुपर्छ। मैले त भनेको छु 46 सालदेखि यताका सम्पूर्ण चाहिँ गतिविधिलाई चाहिँ छानबिन गरौँ, गलत गतिविधिहरूलाई छानबिन गरौँ, त्यो छानबिन गरेर तटस्थ रूपमा कारवाही गर्न सकोस् यो सरकारले, त्यसबाट नै सुशासन कायम हुन्छ भन्ने मेरो मान्यता हो। त्यस कारणले त्यो गर्नुहुन्छ भन्ने हामी विश्वास गरौँ।
तर भन्छन् 46 सालदेखि त सारामा छिर्नु भनेकै यो चाहिँ ढुङ्गो चपाए जस्तो यो सरकारलाई सुरुमै भन्ने कुरा पनि छ होइन।
होइन, हुन्छ, त्यो त स्वाभाविक हो, त्यो त कठिन हुन्छ। कठिन परिस्थितिमा त यो यस्तो अवस्था अब यो चाहिँ जनताले यो खालको म्यान्डेट दिएका हो नि। यो परिस्थिति कठिन नभएको भए त अब नर्मल्ली अगाडिका पुरानै पार्टीहरूलाई अलिअलि भोट दिन्थ्यो होला, अब सामूहिक सरकार बन्थ्यो, खिचडीमा तानतुन गर्दै खाइरहन्थ्यो, चलिरहन्थ्यो। त्यो अब परिस्थिति जटिल भइसक्यो, अब देश बचाउन सकिँदैन, जनता बचाउन सकिँदैन भनेर त जनता एकतर्फी भएका हुन् नि। मैले त चुनावको 1.5 महिना अगाडि नै एकतर्फी नतिजा आउँदैछ, चुनावी नतिजा भनेर बोलेकै थिएँ। तपाईँहरू जस्तो मिडियाले सुन्नु पनि भएको, इन्टरभ्यू तपाईँहरूले लिनु पनि भएको हो। भनेपछि त यो नतिजा आउँछ भन्ने कुरो त स्वाभाविक थियो, स्वाभाविक मान्नुपर्छ। त्यस कारणले यो नतिजाबाट तय भएको सरकारले चाहिँ नि कुनै हिचकिचाहट नराखिकन कारबाही अगाडि बढाउनुपर्छ।
तर त्यो अवस्था यो संसदीय व्यवस्थामा काङ्ग्रेस एमाले भनेका ठुला इतिहास भएका पार्टी भनेका किन अहिले एकदमै तल अवस्थामा भए?
होइन, उनीहरूकै कर्मले हो,
त्यसले त्यो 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 देशले भोग्नुपर्ने अवस्था त्यसले लङ टर्म इफेक्ट पर्ला नि त।
त्यो उनीहरूकै कर्मले हो। किन भन्दा उनीहरूले सही कर्म गरेको भए आज यो जनताले यसरी चाहिँ दुध काट्ने अवस्था आउँदै आउँदैन थियो नि। कङ्ग्रेस एमालेलाई त विगतमा भोट दिएकै हो त, पहिलो पार्टी बनाएको पनि हो, ठुलो पार्टी बनाएको हो, बहुमत दिएकै, एकदमै दुई तिहाईको सरकार बनेको पनि हो, नबनेको होइन नि त। त्यस कारणले जसले जे जे कर्म गर्यो त्यति आउने थियो नि सर। तपाईँले अहिले जुन इन्टरभ्यू लिइरहनु भएको छ, तपाईँले राम्रो तरिकाले राम्रा विशेष पोइन्टहरूलाई लिएर अहिले करेन्ट सिनेरीहरूलाई लिएर इन्टरभ्यू लिने हो भने यो भ्यू सेयर बढ्छ, राम्रो हुन्छ, तपाईँको मिडियालाई पनि राम्रो हुन्छ, मलाई पनि राम्रो हुन्छ, दिनेलाई लिनेलाई पनि राम्रै हुन्छ। अथवा तपाईँले त्यो कुरा कर्ममा चुक्नु हो भने त फेरि तपाईँको त्यो मिडिया त कोट्या कोट्या हेर्दैन, मिडिया त संसारभरि त्यही त हो सर। अहिले पनि दलहरूको गतिविधि पनि त्यही हो, तिनीहरू दलहरूले राम्रो राम्रो काम गरे भए तिनीहरू नै अगाडि आउँथे, तिनीहरूले नराम्रो काम गरे पछाडि पऱ्यो। यो अस्वाभाविक कुरा हो, स्वाभाविक मान्नुपर्छ।
तर समग्र परिस्थिति हेर्ने हो भने देश करिब अब धेरै वर्षपछि यो अवस्था आयो हेर्नुहोस् होइन।
देश भनिन्छ धेरै कुरामा चङ्गुलमा फसेको छ, सुशासनका कुरा, समृद्धिका कुरामा, विभिन्न सरकारी कार्यालय, कर्मचारी तन्त्रका कुरा, भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा कहाँबाट सुरु गर्दा चाहिँ यो एउटा समन्वय हिसाबमा जबकि देशले एउटा चाहिँ फड्को मार्ने क्रम अगाडि बढ्ला, जबकि अब त ब्याक हुने ठाउँ छैन नि त, अब फेरि जनता मर्ने, जनताले आन्दोलन गर्ने,
होइन, सबैभन्दा पहिलो कर्म भनेको त भ्रष्टाचारलाई उन्मूलन गर्नुपर्छ। उहाँले सबभन्दा टाउकोबाट सुरु गर्ने।
कहाँबाट सुरु गर्ने? त्यो त सबैले भन्छन् कि।
तपाईँ नुहाउनु पनि सबैभन्दा पहिला टाउकोबाट सुरु गरिन्छ, टाउकोबाट पानी हालेपछि पैतालासम्म पुग्छ। त्यस कारणले टाउकोबाट सुरु गर्ने हो, तलबाट सुरु गर्ने होइन। सानातिनालाई माखा मारेर केही फाइदा छैन। सानातिनालाई परिस्थिति जन्ने ऊ भएर बाँच्न नसकेर पनि दुई चारवटा कुराहरू गलत काम गरे हुनसक्छ, अलग कुरा हो। तर त्यो टाउकाले गरेको कामलाई त्यहाँ त्यसलाई चाहिँ नि सहज रूपमा मान्न सकिँदैन। पानी टाउकैबाट खनाउनुपर्छ नुहाउँदा पनि छ। त्यस कारणले सफाइ गर्ने हो भने टाउकैबाट हाल्नुपर्छ। जस्तो बागमती सफाइ गर्ने भने ऊ तल तल विष्णुमतीको त्यो दोभान दोभानमा गएर त्यो तिर तिरमा गएर सफा गरेर हुँदैन, बागद्वारबाट सफा गर्दै आउनुपर्छ। हामीले त पहिलादेखि भन्दै आएको थियौँ, टाउकैबाट सफा गर्ने हो, टाउकैबाट खन्याउने हो पानी। नुहाएर सफा गर्नु, शरीर सफा गर्नु छ भने, शरीर सशरीर पूर्ण रूपमा सफा गर्नु छ भने टाउकैबाट पानी गर्नुपर्छ, टाउकैबाट सुरु गर्नुपर्छ, कहाँबाट होइन। प्रधानमन्त्री लेभलबाटै सुरु गर्नुपर्छ, राष्ट्रपति लेभलबाटै सुरु गर्नुपर्छ, उपराष्ट्रपति लेभलबाटै सुरु गर्नुपर्छ, सभामुख लेभलबाटै सुरु गर्नुपर्छ, होइन, मन्त्री लेभलबाट सुरु गर्नुपर्छ, यसरी गर्नुपर्छ, टाउकै लेभलबाट हो।
तर सुशीला कार्कीले पनि एउटा चाहिँ सिम्टम दिनुभयो नि, सिंहदरबारभित्रै यहाँ सचिवदेखि कर्मचारीबाटै काम गर्न गाह्रो रहेछ भन्ने कुरा इक्जाम्पल दिनुभयो।
अनि
अन्त देशव्यापी विभिन्न संस्थामा कस्तो किसिमको होला त कर्मचारी तन्त्र
होइन, यस्तो हो, कर्मचारी तन्त्रमा नि उच्च उसबाट गरौँ न, सचिवमा अब चाहिँ मुख्य सचिवबाट सुरु गरौँ न, के फरक पर्छ? जहाँबाट सुरु गर्नु छ, जुन तन्त्रबाट सुरु गर्नु छ त्यो तन्त्रको टाउकोबाट सुरु गर्नुपर्छ। त्यसको टाउकोले नै त्यो गलत काम गरेर नै अरू अङ्गले गलत काम गरेको हुन्छ। जस्तो तपाईँको टाउकोमा गिदी छ, तपाईँको गिदीले के गर्छ? गिदी भनेको दिमाग हो, त्यसले दिमागले के गर्छ? सारा शरीरको अरू अङ्गलाई चाहिँ नि त्यो ऊ गर्छ क्या, निर्देशन गर्छ। त्यस कारणले अरू अङ्ग त्यो तपाईँको टाउको कारणले चलेको हुन्छ। त्यस कारणले टाउकोबाटै सफाइ सुरु।
पर्छ? तर जुन सुशासनको कुरा गर्दाखेरि त बालेन शाह आफैले पनि बयान दिनु परेको छ जेनजी आन्दोलनमा। उहाँले भन्नुभएको छ आन्दोलनको सुरुवातमा मैले समर्थन गरेको हुँ, तर पछिल्लो घटनामा म सहमत छैन, त्यस्तो कुरा छ। रवि लामिछानेको जेल तोड्दाका कुरा छन्।
ए सर, यो दुनियाँमा नि
यो 22, 23, 24 को घटनालाई नै कसरी सुरु कि अथवा त्यसलाई कि
होइन नि, यो दुनियाँमा कारवाही आफ्नो आफूले आफ्नै लागि कारवाही गर्नु पनि पर्ने अवस्था आउन सक्छ, स्वाभाविक हो क्या सर, देशका लागि।
देशका लागि
अब हाम्रो शास्त्रमा त भनेको त महादेवले पनि सुँगुरको खोरमा गएर लुक्नु परेको थियो कुनै बेला शनि लाग्दा, अनि त्यो त त्यो हो नि त, कारवाही भनेको त त्यो हो। शनि भनेको के न्यायको देवता हो। न्याय दिनुपर्दा, न्याय निरूपण गर्नुपर्दा, होइन, ऐन कानुनलाई चाहिँ सहजमा लागू गर्नुपर्दा त त्यो त आफैले भोग्नुपर्छ भन्ने पनि तयार हुनुपर्छ। त्यो त यसो त्यसो भन्ने कुरै होइन नि, दायाँ बायाँ कुरै होइन, आफ्नो आफन्त म अर्को भन्ने कुरै होइन।
न्यायालयमा हेर्नुहोस् कति धेरै समयसम्म न्याय पाउने कुरा कम, कति सयौँ वर्षसम्म न्याय पाएका छन् मान्छेले।
सबै ठाउँमा इभन न्यायालयमा हेर्नुहोस् तपाईँ चाहिँ नेपालको सबै संवैधानिक 14वटा संवैधानिक निकायहरू छन्, ती सबै संवैधानिक नियोगहरूमा काम हेर्नुहोस्, गतिविधि कस्तो छ, होइन? पुलिस प्रशासनमा हेर्नुहोस्, होइन? इभन त्यो सेनामा समेत त्यो पुगिसक्यो, त्यो रोग टाँसिन पुगिसकेको छ। सेनाले समेत काम गर्दाखेरि विभिन्न ठाउँमा यस्तो उस्तो भयो भनेर चाहिँ कुरा आउन थालेको छ। भनेपछि त कहाँ छैन यो? न्यायालयमा छ, सारा छ, होइन? व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबै ठाउँमा छ। त्यो सबै ठाउँमा चाहिँ यो निरूपण गर्नको लागि एउटा सशक्त शासकको परिकल्पना गरे हो जनताले। त्यसमा यो त्यो भन्ने कुरै होइन नि, आफैमाथि कारवाही गर्नु पर्यो भने पनि तयार हुनुपर्छ।
जस्तै रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुनुहुन्छ फेरि पनि, तर उहाँकै मुद्दा हेर्दा भएको पटक पटक चाहिँ आज पनि छकेर पेशी जस्तो लाग्छ। यो भनिदिनुहोस्।
ए सर, यस्तो हो नि, न्यायालय त्यस्तो धीमा गतिमा नभएको भए आज हेर्नुहोस् 20 वर्षसम्म पनि मुद्दा सकिने अवस्था छैन, 50औँ वर्ष मुद्दा सकिएको छैन, जीवनभर जीवन पर्यन्त मान्छे मरेर गइसक्यो, मुद्दा चिनिएको छैन। त्यस्तो परिस्थिति सिर्जना भएको छ सर। न्यायालय क्लियर छैन, पकेटबाट कोर्टको नेताले कोर्टको खल्तीबाट चाहिँ न्यायाधीशहरू नियुक्ति गर्छन्, अनि कहाँबाट हुन्छ त सर? त्यो हुँदै हुँदैन, सम्भवै छैन नि। कार्यकर्ता नियुक्ति गरेर पनि कहिले कहिले त्यो काम सम्पन्न हुन्छ र भने तत्त दलको तत्त सङ्गठनको तत्त उस निकायको चाहिँ नि मोलाइजा गर्न थालिहाल्छन् नि तिनीहरूले त, तिनीहरूले निरूपण गर्नुतिर लाग्दैनन्। त्यस कारणले त्यो सबै कुरामा फेयर हुनु हुँदै जानुपर्छ बिस्तारै क्रमिक रूपमा, तर पहिला टाउकोबाट सुरु गर्नुपर्छ सफाइ गर्दा। यति हो कुरा प्रश्न।
तर जुन अवस्थामा यी सबै कुरामा सुरुवात गर्नुपर्ने छ, बालेन शाहलाई भनिन्छ बालेन शाहले धेरै बोल्नुहुन्न, तर उहाँले गर्ने कुराहरू पहिलोपटक राजनीतिक अभ्यासबाटै प्रधानमन्त्री हुँदै हुँदै हुनुहुन्छ। यी कुराहरू कहाँबाट सुरु गरेर सम्भव होला त भन्ने कुरा तपाईँले माथिबाट भन्नुभयो, तर यी धेरै तह तबकाभित्र छिर्नुपर्ने छ क्या। यसको लागि प्रतिशोधको राजनीति गर्नु पनि त आवश्यकता देखिँदैन नि।
होइन, त्यस्तो प्रतिशोध भन्ने कुरै हुँदैन, प्रश्नै होइन यो प्रतिशोध भन्ने। तपाईँहरू जस्तो मिडियाले पनि यो प्रतिशोध भन्ने प्रश्नलाई त्यो अवस्थामा नराख्नुहोस्, त्यहाँ त्यस्तो विषयलाई जोड्दाखेरि पनि प्रतिशोध राख्नु हुँदैन। किन राख्नु हुँदैन भने सर, एउटा स्वतन्त्र एउटा आयोग बनाउने, होइन, तटस्थ किसिमको एउटा आयोग बनाउने, त्यसमा निष्पक्ष मान्छेहरू राख्ने, असल मान्छेहरू राख्ने, असल नियतका मान्छेहरू राख्ने, आजसम्म दाग नलागेका मान्छेहरू राख्ने, कुनै पनि निकायमा कहीँ बसेर काम गरिसकेको मान्छेहरूलाई राख्यो भने त्यसले मुलाइजे गर्न थाल्छ। कतै पनि नबसेको तटस्थ मान्छे, स्वतन्त्र मान्छेलाई राख्ने। त्यहाँ हेर्नुहोस् कस्तो नि न्यायको दण्ड चलाउँदाखेरिमा आँखा चिम्लेर चलाइन्छ क्या। त्यही भएर न्यायालयमा त्यो तराजु लिएर बसेको एउटा महिलाको चित्र त्यहाँ राखेको हुन्छ नि, तर के हुन्छ, आँखा बन्द गरेको हुन्छ होइन। त्यो त न्यायको लाठो चलाउँदा त हेर्नुहोस् आँखा चिम्लेरै चलाउने हो, जो जो पर्छ पर्छ, सत्य मान्छे नपरोस् होइन, सही मान्छे नपरोस्, गलत मान्छे जोसुकै पर्छ। हेर्नु हुँदैन।
अब यहाँ आइरहेको छ सयौँदेखि धेरै लामो समयदेखि जस्तै राजनीतिक नियुक्तिका कुराहरू छन्, राजनीतिक नियुक्तिले गर्दा देश यो अवस्थामा पुग्यो होइन, आफ्ना कार्यकर्ता आफ्नै मान्छे राखेको अवस्थालाई यो सरकारले सुरुवातमै हटाउने अथवा यसलाई छुट्टै व्यवस्थित गर्ने भन्ने कुरा छ, यो सम्भव छ?
ए सर, कर्मचारी युनियन खारेज गर्नुपर्छ, विद्यार्थी युनियन खारेज गर्नुपर्छ, सम्पूर्ण राजनीतिक युनियनहरू खारेज गर्नुपर्छ, विभिन्न अङ्गमा बसेका मान्छेहरू चाहिँ नि सरकारको तलब भत्ता सुविधा खाएर राजनीति गर्ने मान्छेहरूलाई तिनीहरूलाई सबैलाई उन्मूलन गर्नुपर्छ। सम्भव छ किन छैन? संसारमा सम्भव नभएको कुरा हुन्छ। हायर एन्ड फायर सिस्टम ल्याउनुपर्छ। लोकसेवा आयोगै खारेज गरिदियो हुन्छ, के जरुरी छैन।
किन?
स्थायी कर्मचारीको परिकल्पनै नगरे हुन्छ। निश्चित ठाउँमा बाहेक, केही निश्चित ठाउँहरूमा बाहेक, सेन्सिटिभ ठाउँहरूमा बाहेक अरू बाँकी ठाउँमा अब स्थायी कर्मचारीको परिकल्पना नगर्दा हुन्छ। किन भन्दा कर्मचारीको स्थायित्वको कारणले आज यो अवस्था आयो। सोह्र मात्रै गर्ने हो, जागिर त खान सक्दैन, जागिरबाट हटाउन त सक्ने अवस्था छैन। त्यस कारणले कर्मचारीहरूले यसरी चाहिँ यो किसिमको व्यवहार देखाइराखेका छन्। त्यो एउटा कारण त्यो पनि हो,
भनेपछि लोकसेवाको अर्थ देखिँदैन यहाँ।
खासै देखिँदैन। Right man in right place.
तर नैतिकता हुने हो भने त राजनीतिक नियुक्ति खाएका मान्छे सरकार चेन्ज हुने बित्तिकै फिर्ता आउनुपर्ने भन्ने कुरा छ नि।
नैतिकता नभएर त यो परिस्थिति सिर्जना भयो हजुर।
हो, अनि
नैतिकता भएको मान्छेहरूको भयो भए त यो अवस्थै सिर्जना हुँदैन थियो, अहिलेको परिकल्पनै आउँदैन थियो होला, यत्रो जेनजी आन्दोलन नै हुँदैन थियो होला होइन। यो अहिलेको चाहिँ नि दुई तिहाईको यो चाहिँ नि अब अस्ति जन्मिएको पार्टी 3 वर्ष 3.5 वर्ष अगाडि जन्मिएको पार्टीलाई दुई तिहाई दिन्थे त अब जनताले भने कस्तो कुरा गर्नुहुन्छ? यो त कच्चा कुरा भइगयो नि। नैतिकता छँदै छैन कसैसँग। त्यही भएर त अहिले उन्मूलन गर्नुपर्छ, सबैलाई यो लेडको लगा जस्तो लगाउनुपर्छ क्या, तोरीबारीमा लेडको लगा जस्तो लगाइदिनुपर्छ, मतलबै गर्नु हुँदैन।
स्थिति भए भए हुने सम्भावना
को पर्छ को पर्दैन होइन, भयावह हुन्छ त, भयावह त हुन्छ त, भयावह योभन्दा भयावह हुने अवस्था आएर त यो स्थिति अब अहिलेको परिस्थिति निर्माण हो। त्यस भएर बालेन शाहको सरकारलाई पूर्ण रूपमा हामीले चाहिँ नि सपोर्ट गर्नुपर्छ, बुस्ट गर्नुपर्छ, अगाडि बढाउनुपर्छ, उहाँहरूलाई रोक्नु हुँदैन, विभिन्न प्रश्नहरू खडा गरिनु हुँदैन। यहाँ चाहिँ के गर्नुपर्छ भने अब सुशासन कायम गर्नुपर्छ, त्यतिको लागि तपाईँले जे गर्नुपर्छ गर्नुहोस् भनेर हामीले सबैले खुलेआम सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ।
सबैले साथ दिने हो अहिले।
यति हो कुरा निचोड
तर अब यहाँ यही व्यवस्था छ, यही संसदीय व्यवस्थामा नि सर आखिर स्थिति त उही देखिन्छ नि त, काङ्ग्रेस एमाले पनि आएकै छन् होइन, सबै क्रिया प्रतिक्रियाहरू पनि छन्।
हो, केही छैन। ती नगन्य अवस्थामा छन्, ती नगन्य, जस्तो भारतमा पनि संसदीय व्यवस्था छ नि, नगन्य अवस्था छ।
अनि
अहिले बीजेपीको सरकार चलिरहेको छ, आज 13 वर्ष भइसक्यो बीजेपीको सरकार चलेको, खोइ त अरू अरू सबै दलहरू विपक्षी त्यहाँ पनि त छन् नि, ऊ कुनै कुनामा बसेका छन्, लुकेका छन्, हेरेका छन्, एउटा दुईवटा कुरा तिक्तता व्यक्त गर्छन्, त्यो सकियो, उनले मजाले काम गर्छ। त्यो वातावरण निर्माण भएको छ, गर्नुहोस् न। तपाईँहरूलाई रोक्ने कुनै निकाय तपाईँ हामी सबैले सपोर्ट गर्नुपर्छ, मिडियाले पनि सपोर्ट गर्नुपर्छ, हामी मिडियामा बोल्नेहरूले पनि सपोर्ट गर्नुपर्छ, जनताले पनि सपोर्ट, सबैले सपोर्ट गर्नु, राम्रो काम गर्नुहुन्छ। तर नराम्रो काम गर्न थाल्नु हो भने फेरि खबरदारी गर्ने त हामी नै हो विपक्षी।
त्यो चाहिँ गरिन्छ।
त्यहाँ संसदको विपक्षीले केही गर्दैन, संसदको विपक्षी त कहिले सत्तापछि कहिले विपक्षी हुन्छ भन्ने कुरो त यो अगाडिको इतिहासले देखाइसक्यो नि त। आजको विपक्षी भोलि सत्तापछि, भोलिको विपक्षी पर्सि सत्तापछि भएको छ। अनि यो होइन, त्यो संसदको विपक्षी भने तपाईँ हो, म हो, हामी हो, हामी खबरदारी गर्ने निकाय हो, जनता हो। त्यस कारणले यो सरकारलाई अहिले राम्रो काम गर्नको लागि समर्थन गरौँ, नराम्रो कामको लागि चाहिँ नि खबरदारी गर्न फेरि हामी उठौँला।
तर भनिन्छ अहिले पनि रवि बालेन जुन अवस्थामा एउटा उसमा छन्, मन्त्रीमण्डल गठन गर्नै गाह्रो परिरहेको छ, कसको पद कुनमा गृहमन्त्री राख्ने, कसका मान्छेलाई अर्थमन्त्री राख्ने भन्ने कुरा छ क्या बाहिर।
छैन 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 छैन, यो हल्ला मात्रै हो, केही पनि होइन।
भोलि एकैचोटि शपथ खुवाउने भनेको छ, तर अहिलेसम्म नेम लिस्ट छैन।
होइन होइन, आइहाल्छ नि, त्यो ठुलो कुरा होइन, त्यो होइन होइन, यो केही पनि होइन सर, यो साले यो र्युमर हो क्या, र्युमर हो सर, यो सबै र्युमर हो, केही पनि होइन।
भाग बन्डाको राजनीति अहिले पनि
उनीहरू मिलेर आउँछ, थाहा छ कि इतिहासले यो एउटा अवसर दिएको छ, यो अवसर चुकाउनु हुँदैन भन्ने कुरो उनीहरूले थाहा पाइसकेको छ। चुकायो भने हिजो काङ्ग्रेस एमालेकै गतिमा हामी पुग्छौँ भन्ने कुरो उनीहरूले बुझिसक्यो।
त्यो बालेन शाहलाई पनि प्रश्न थाहा छ होइन, बालेन रवि कहिलेसम्म मिल्लान् भन्ने प्रश्न क्या।
सबै थाहा, सबैलाई थाहा छ। मिल्छन्, मिल्नुपर्छ, समयले मिलाउँछ, समयले मिलाउँछ।
अनि
कौरवको तर्फबाट लडाइँ लड्न बसेको चाहिँ नि युयुत्सु चाहिँ, युयुत्सु तपाईँ छ नि लडाइँको मैदानमा गएर उत्रिसकेपछि पाण्डवको पक्षमा आएका होइन, मिल्नुपर्छ, मिलाउनुपर्छ, सत्य पक्ष एकपट्टि हुन्छ।
होइन, पहिला प्रचण्ड ओली पनि त कति मिल्नुपर्छ भनेर मिलेका थिए दुईवटा पाइलट, तर भएन इतिहासमा।
उहाँहरूको नियत सफा थिएन, सबैभन्दा मुख्य कुरो नियत हो। नियत सफा थिएन, त्यही कारणले मिल्न सक्नु भएन। सबैभन्दा मुख्य कुरो नियत हो। नियत सफा भयो भने जो कोही मिल्न सक्छ।
त्यसमा भनिदिनुहोस् त अन्तिममा, साँच्चै नै गर्व गर्न लायक अवस्था हुँदैछ अब, अथवा बालेन शाहले शपथ खाँदै हुन्छ?
गर्व गर्न लायक अवस्था हुँदैछ। अब यो अवस्थामा पनि नभएको गर्व गर्न लायक अवस्था कहिले हुन्छ र हुनुपर्छ, यसैलाई अन्तिम बनाइनुपर्छ। यही अवस्थाबाट चाहिँ नि देशमाथि उठ्नुपर्छ, जनतामाथि उठ्नुपर्छ र मुलुकमाथि उठ्नुपर्छ र विश्व सम्पदामा, विश्व सम्प्रदायभित्र, विश्वको मुलुकहरूभित्र सगरमाथाको टुप्पोबाट चाहिँ नि यो हाम्रो नेपालको चन्द्र सूर्य झन्डा फहराउनुपर्छ। नेपाल भन्ने देश जीवित छ, स्ट्रङ छ, बलियो छ, सशक्त छ भनेर देखाउनुपर्छ। यही हो अवसर।
हस्, thank you very much.
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।